हिउँदमा धुलामे तथा बर्खा लागे हिलामे हुने सडकका कारण जाजरकोटको ग्रामीण भेगका नागरिक आजित भएका छन्। सामान्य पानी पर्दा समेत खलङ्गादेखि राडीजिउलाको सिधा यातायात सेवा सञ्चालनमा समस्या पर्ने गरेको छ। सडक अवरुद्ध हुँदा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सक्दैनन्। कालेगाउँ, रावतगाउँ, पिपे, रिम्ना लगायतका क्षेत्रमा सबैभन्दा बढी सास्ती छ। राडीजिउलाबाट जाजरकोट, नेपालगञ्ज, सुर्खेत तथा जाजरकोटबाट राडीजिउला हुँदै तल्लो बगर, डोल्पा, त्रिवेणी जाने सडकको दुरवस्थाकै कारण बीच बाटोमै अलपत्र पर्ने गरेका छन्। खलंगा रिम्ना सडक अवरुद्ध हुँदा यात्रुले दुःख मात्र भोगेका छैनन्, सामान ढुवानीमा समेत समस्या परेको छ। भेरी नगरपालिकाले सडक मर्मत गर्ने भन्दै लाखौं रकम खर्च गरिसकेको छ, तर सडकको दुरावस्था उस्तै छ।
नगरपालिकाले गर्नुपर्ने जुन यातायात क्षेत्रमा जुन बाटो बनाउनु पर्ने हो, जुन सडक बनाउनु पर्ने हो, त्यो चाहिँ भाडामा लिएको डोजरले चाहिँ काम गरेको छैन। जुन पैसा कर उठाइएको छ त्यो बाटोमा चाहिँ करलाई चाहिँ ठिक ठाउँमा लगाउने गरेर छिटोभन्दा छिटो ध्यान जाओस्।
12 वर्षअघि 30 करोड रुपियाँ खर्च गरेर बनाइएको उक्त सडकको स्तरोन्नति नहुँदा थप समस्या भएको हो। सडक विभाग लगायत निकायको चरम लापरवाहीले ट्र्याक खुलेको वर्षौं बित्दा समेत सडकको स्तरोन्नति हुन सकेको छैन। सडक निर्माणका नाममा करोडौं रकम खर्च भइसक्दा पनि स्थानीयले यातायात सुविधा पाउन सकेका छैनन्। सरकारी लगानी बालुवामा पानी भएको स्थानीयको आरोप छ। ती सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु, विकास निर्माण सामग्री लगायतको ढुवानीमा पनि समस्या हुने गरेको छ। दशकअघि निर्माण भएका सडकमा समेत 12 महिना यातायात सञ्चालन हुन सकेका छैनन्।
बाटो एकदमै खतम भएको छ अहिले हैन। हाम्रो यो वन मन्त्रीको यो एरिया पर्छ। यस्तो ठाउँमा मन्त्री भएको एरियामा यस्तो हुन्छ भने गाउँतिर बाटो झन् कति खतरा होला। निकै दुःख छ, धेरै सास्ती छ।
सडक निर्माण गर्ने तर गाडी गुडाउनलाई योग्य नबनाउने गर्दा समस्या आएको हो। अहिलेका वनमन्त्री शक्ति बस्नेतको गाउँ नजिकैको बाटोमा डोरी लगाएर गाडी तार्नुपर्छ भने दुर्गम गाउँको सडकको के कुरा गर्ने स्थानीयको गुनासो छ। सडक बनाउनेतर्फ सरकारवाला निकायले कुनै चासो नदिएको यात्रुको आरोप छ।
यस्तो आपद जनतालाई पर्दा, यहाँका व्यापारीलाई, उद्योग व्यापारीलाई पर्दाखेरि पनि यो राज्य कहाँ छ, यो सरकार कहाँ छ, यहाँ नगरपालिका कर्मचारी कहाँ छन्, यहाँका मेयरहरू कहाँ छन्, हामीलाई केही पनि जानकारी छैन। हामी निश्चित रूपमा आपदमै छौँ।
पुरा माटो हालिदिँदाखेरि चाहिँ यात्रुहरूलाई एकदम बिजोग छ। न यहाँ पसलहरू छ, न यहाँ घरहरू छ, बच्चाहरू छ, सामानहरू छ, टाढा टाढा जाने यात्रुहरू छ, उनीहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको छ।
सरकारलाई अत्यन्तै गाह्रो छ हजुर। यो जाजरकोटदेखि लगभग लगभग रिम्ना पिपेको यो आसपासको बाटोमा हामीलाई अत्यन्तै गाह्रो। गाडी भनेको प्यासेन्जरलाई भनेको समयमा उहाँको गन्तव्य स्थानसम्म पुर्याउन नसक्ने, त्यसै गरी हाम्रो गाडीहरू चाहिँ कहिलेकाहीँ अब दुर्घटना हुन जाने, हरेक कुरालाई हामीले चाहिँ समस्या बेहोर्दै आएका छौँ।
पासागाड 0 पोइन्टदेखि कालेगाउँ रिम्ना सडक पनि वर्षासँगै पहिरो खस्न थालेपछि अवरुद्ध छ। बाटो अवरुद्ध भएपछि रिम्ना, नलगाड नगरपालिका, बारेकोट गाउँपालिका, रुकुमको 8-20 कोट नगरपालिका र डोल्पामा सामान ढुवानी महँगिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।